भाँडो म हुँ, भाँडो मलाई सफा गर्ने चाहिँ अरू हुनुभयो सरले त्यो आरोप लगाएको हुनाले मैले चाहिँ यो विषयमा म बोल्दै बोल्दिनँ भनेको थिएँ। तपाईँले सोधिहाल्नुभयो, क्लियर नै गरिदिनु पर्यो।
हो, तपाईँ पुरा पैसा उडाउनुहुन्थ्यो अरे त बाहिर क्लबतिर गएर, दोहोरी साँझतिर गएर हो?
वाइ होइन त्यस्तो यो
माग्दै खाँदै हिँड्यो सचिनले भन्ने न्युजहरू धेरै आए।
हो, बिचमा एउटा भिडियो भाइरल पनि भएको थियो होइन?
हजुर।
तपाईँहरूको पारिवारिक सम्बन्ध जस्तो श्रीमान श्रीमतीको चाहिँ मतलब बच्चाकै लागि मात्रै तपाईँहरू एकजुट हुनुहुन्छ कि अथवा भित्री रूपमै तपाईँहरू सँगै हुनुहुन्छ?
कुराले यो गरिसकेको छु म।
कस्तो? अहिले चाहिँ सचिनको खातामा छैन, यो तपाईँहरूको खातामा पनि छैन पैसा?
छैन, हाम्रो खातामा पनि छैन, किनभने
छैन।
आखिर त्यो बेलामा कमाएको पैसा चाहिँ सचिनले के गरे त, अथवा साँच्चीकै के तेजेन्द्र परिवार उसको बाउले नै सिध्याइदिएको हो?
Good TV, do good, be good.
उसँग अब कोहरा पनि सिद्धियो होइन, कस्तो चिसो चिसो मौसम पनि छ, मलाई कफी खान मन लाग्यो, कहाँ जाने होला?
नाना, आमा बेकरीसँगै जोडेको आमा कफीमा जाने।
हो र, कहाँनिर छ त्यो?
यो हाम्रो ठुलो घन्टीबाट अलिकति भित्र मात्र हो नि नाना।
ल हामी त ठ्याक्क ठुलो घन्टीमा आइपुगेको रहेछौँ, ल जाउँ।
ल
हो, यहाँ रहेछ नि त। अनि दुईटा कफी। अब आमा बेकरीसँगै।
अब आमा बेकरीसँगै आमा कफी।
दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छु। म गंगा लामा। आज म समसामयिक विषयवस्तु र अलिकति सबैको चासोको विषयवस्तु लिएर तपाईँहरू माझमा आइपुगेको छु। अहिले म टिचिङ हस्पिटलमा आइपुगेको छु। टिचिङ भन्ने बित्तिकै पक्कै पनि यहाँ बिरामी र विशेष केही अवस्था भएको व्यक्तिहरू भएको बेला मात्रै हामी यहाँ आइपुग्छौँ, त्यस हामी सबैलाई थाहा छँदैछ। केही समय अगाडि निकै नै भाइरल सोसल साइटदेखि लिएर युट्युब सबै साइटतिर चाहिँ एकदमै भाइरल बनेका सचिन परिवार जो चाहिँ बाल कलाकार भनेर धेरैले तानातान पनि गरे। त्यो बेलामा उनलाई एकदमै प्याक थियो होइन, गीत गाउनेदेखि लिएर म्युजिक भिडियो खेल्न भ्याइ नभ्याइ भएको सचिन परिवार एकाएक बिचमा फेरि उनी माग्दै गरेको अवस्थामा देखिए। त्यो बिचमा धेरै कुराहरू आयो, उहाँहरूको आन्तरिक कुराहरू, जस्तो उहाँको बुबा तेजेन्द्र परिवारले चाहिँ बाहिर लाइक पैसा उडाएको होइन, होटलहरूतिर गएर पैसा उडाउने गरेको, रक्सी खाएर पैसा नतिरिकन हिँडेको, यस्ता यस्ता विभिन्न नेगेटिभ कुराहरू पनि आए होइन। हामीले कुनै पनि बेलामा सचिनको अपडेट लिएर कहिले पनि गएनौँ। ऊ भाइरल हुँदा न हामी उसको पछि हिँड्यौँ, न उसको नेगेटिभ कुराहरू आउँदाखेरि हामी पछि हिँड्यौँ। अहिले पनि हामी नितान्त एउटा सहयोग लिएर यहाँनिर आइराख्दाखेरि यी सबै कुराहरू खोतल्नको लागि हामी यहाँनिर आइपुगेको छौँ। र वास्तवमा सचिनको काम गराइ हेर्ने हो भने पक्कै पनि उसले धेरै राम्रो इन्कम गरेको भन्ने सबैजनाले मूल्याङ्कन गर्छन्। तर अहिले पछिल्लो समय जब सचिन बिरामी भए, एक्कासी उनको टाउको प्रब्लम अथवा विभिन्न रोगको कारणले गर्दाखेरि बिरामी भएर टिचिङ हस्पिटलमा आइराख्दाखेरि चाहिँ उनीसँग औषधि किन्ने पनि पैसा थिएन भन्दाखेरि सबैजनाको मन दुख्यो र सबैजना चाहिँ आश्चर्यचकित भए। आखिर त्यो बेलामा कमाएको पैसा चाहिँ सचिनले के गरे त, अथवा साँच्चीकै के तेजेन्द्र परिवार उसको बाउले नै सिध्याइदिएको हो अथवा यसमा अरू केही कारण छ भन्ने खालको पनि सबैजनाको चासोको विषय रह्यो। तर पनि सहयोगी मन भएका नेपालीहरूले चाहिँ देश विदेशबाट सबैतिरबाट उनलाई अहिले सहयोग आउने क्रम पनि बढिरहेकै छ। यसै क्रममा बेल्जियमबाट हाम्रो सिस्टरहरूले चाहिँ कलेक्सन गरेको रकम गङ्गाजी प्लिज तपाईँले लगेर बुझाइदिनुहोस् न भनेको भएर अहिले म सहयोग लिएर पनि आएको छु र वास्तवमा के के रहेछ यो भित्र यो इन्टरनल कुराहरू म थोरै तपाईँहरू माझमा प्रस्ट्याउने कोसिस पनि गर्नेछु। अहिले चाहिँ हामी सचिनको ड्याडी र मम्मी दुवैजनालाई हामी स्वागत गर्न चाहन्छौँ। नमस्ते। नमस्ते, स्वागत छ तपाईँहरू दुवैजनालाई।
नमस्ते।
हजुर नमस्ते।
तपाईँको छोरा सचिन कुनै दिन एकदमै धेरै भाइरल भयो, त्यो बेलामा धेरै सहयोगहरू पनि आएको थियो, तर फेरि अहिले अचानक यति धेरै सिरियस बिरामी हुँदाखेरि पनि सुरुको अवस्थामा चाहिँ एकदमै गाह्रो भएको हामीले स्ट्याटसहरू अथवा तपाईँहरूको बाइटहरू हामीले सुनिरहेका थियौँ। अहिले कस्तो छ बाबुलाई भन्नुहोस् त? सुरुमा तपाईँले लिएर आउनुभएको थियो है हस्पिटल?
हजुर, मैले पनि लिएको होइन, सुरुमा सरले ल्याउनु भएको, सर म्याडमले ल्याउनु भएको थियो स्कुलबाट।
हजुर हजुर
अनि त्यस पछाडि सरले मलाई बाबुलाई बिरामी छन्, हामीले भर्ना गरेका छौँ हस्पिटलमा, आउनुहोस् भनेर बोलाउनु भयो।
हजुर।
अनि त्यस पछाडि म पोखराबाट आएको।
ए ओके। स्कुलमा पढ्दा पढ्दै बच्चालाई के भएछ र एक्कासी हस्पिटल ल्याउनु पर्यो?
म पढ्दा पढ्दै भन्दा नि बाबुलाई पिकनिक लगेर जानुभएको थियो अरे सरले। अनि खुट्टा दुख्यो खुट्टा दुख्यो भनिरहेको थिएँ बाबुले। खुट्टा दुख्यो भन्दाखेरि अब के भयो भनेर हिँड बाबु भन्दा हिँड्नै नसक्ने उभिनै नसक्ने भए। अनि त्यस पछाडि दुख्यो यता ढाड पनि दुख्यो खुट्टा पनि दुख्यो भनेर त्यहाँबाट हस्पिटलमा ल्याएर भर्ना गरे पछाडि अनि त्यही हाम्रो बाबुको अब टाउको समस्याले गर्दाखेरि अलिक त्यस्तो भएको।
टाउको समस्याले गर्दाखेरि चाहिँ त्यस्तो भएको।
हजुर,
के भएको रहेछ खास बाबुलाई?
टाउकोमा अब त्यही पानी बलक भएर बाहिर जानु नपाएको हुनाले टाउको बढेको, अनि त्यसपछि सोडियम र पोटासियम अनि पानी नुन, अब त्यसैले गर्दा सबैले गर्दाखेरि त्यस्तो बिरामी भएका।
कति भयो ठ्याक्क यो हस्पिटलमा ल्याएको तपाईँहरूले?
हामीले आज 10 दिन भयो।
10 दिन भयो है। कस्तो छ बाबुको स्वास्थ्य अवस्था?
पहिलाको भन्दा त बाबु बोल्ने खाने त गरेका छन्, त्यति हिँड्ने बस्ने क्यानी त गर्दैनन्।
जे सुधार चाहिँ भएको छ होइन, स्वास्थ्यमा सुधार।
हजुर हजुर।
डाक्टरले के भनेको छ, मतलब यो ठिक हुन्छ अथवा हुँदैन, कति टाइम लाग्छ, के भनेको छ?
अब बाबुको अपरेसन हुँदैछ, अब कहिले हुने थाहा छैन। ज्वरो पनि आएको थियो बाबुलाई, खोकी पनि लागेछ।
भनेपछि टाउको अपरेसन गर्नै पर्ने भयो होइन?
हजुर, टाउको अपरेसन गर्न पर्यो, अब कहिले गर्ने भन्ने कुरो थाहा छैन, अब सरले भनेपछि थाहा हुन्छ।
निको हुन्छ भन्नुभएको छ भन्न चाहिँ?
हजुर, निको हुन्छ भन्नु।
ओके। बाबु कतिमा पढ्दै थियो अहिले?
बाबु अहिले 2मा।
2मा पढ्दै थियो। ओके।
हजुर, अहिले बाबु 12 पुगेर 13मा लाग्छन् अब।
कति वर्ष पुग्यो अहिले? 13मा लाग्यो है।
हजुर,
तपाईँलाई खर्चको अवस्था चाहिँ सुरुको दिनमा र अहिलेको दिनमा चाहिँ कस्तो छ भन्नुहोस् त?
पहिला मसँग पनि पैसा थिएन, म पनि थोरै पैसा लिएर आएको थिएँ।
हजुर
अनि सर म्याडमहरूसँग भएको पैसा पनि भ्याइयो, बाबुलाई हस्पिटलमा औषधि ल्याउँदा ल्याउँदै भन्नुहुन्थ्यो।
हजुर। अह
अनि बाबा यहाँ हुनुहुन्थेन, नै जानुभएको थियो।
अह
अनि त्यति बेला मसँग औषधि किन्ने पनि पैसा थिएन।
अह।
भाइ आए पछाडि बल्ल औषधि हामीले किनेको हो।
ए ओके। अहिले चाहिँ कस्तो छ सहयोगहरू, अहिले जुटिरहेछ?
हजुर, अहिले अब जुटिरहेको छ बाबुलाई उपचार गर्नको लागि।
अह
हजुर, अब हाम्रो पुग्छ कि भनेर हामीले बन्द गर्ने पनि कुरो गरिरहेका थियौँ सबै मिलेर।
अँ
झन् अब बाबुलाई अपरेसन गर्न, झन् ठुलो अपरेसन गर्न टाउको, त्यही भएर अझै पनि समस्या पर्छ कि भनेर यति सहयोग गर्न चाहनुहुने दर्शकहरू अझै हुनुहुन्छ भने गरिदिनु होला। बाबुलाई अझै ठुलो अपरेसन गर्नको छ हामीलाई जरुर, अब त्यतिले पनि पैसा नपुग्ला जस्तो नि छ भन्न चाहन्छु।
ओके। अब तपाईँसँग जोडिन चाहन्छु। तपाईँ एकताका छोरा सँगसँगै तपाईँ पनि धेरै भाइरल हुनुभयो है?
भइयो, अब मिडियाकर्मी साथीहरूले भाइरल गराउनु भयो, भइयो, अब भाइरल मात्रै भइयो।
हजुर। अह। त्यो बेलामा इन्कम चाहिँ कस्तो भयो? तपाईँहरू त बिजी हुनुहुन्थ्यो, म्युजिक भिडियो होइन, गीत रेकर्डिङ, कहाँ कहाँ धेरैवटा सुटिङमा पनि हामीले गइरहेको अपडेटहरू देखिरहेको थियौँ। हुन त मैले अहिलेसम्म तपाईँहरूको एउटा इन्टरभ्यू पनि ल्याएको छैन। तपाईँहरू जति भाइरल भए पनि मैले तपाईँहरूको कुनै पनि अपडेट राखेको छैन।
हजुर।
अहिले पनि म सहयोग लिएर मात्रै आएको हो होइन। त्यो बेला त राम्रै इन्कम थियो होला नि दाइ होइन?
बाहिर हाउहाउले देख्दा त अब हजुरले नि इन्कम थियो होला भनिहाल्नुभयो, हाउहाउले देख्दाखेरि।
हजुर।
अब चाहिँ भित्री मर्काहरू कलाकारको धेरै नै हुन्छ होइन।
अह अह
अब चाहिँ कतिपय ठाउँमा पैसा आज दिउँला भोलि दिउँला भन्ने कुरा पनि आउँछ होइन।
अह
कलाकार भन्ने भइसकेपछि अब हुन्न पनि भन्न मिल्दैन होइन।
अह।
बाबुको एउटा दर्शकले माया गरिसकेपछि त्यस्तो अब बाबुलाई कहीँबाट पहिला पनि त्यति अब ल सहयोग भनेर त मैले थाहा पाइनँ, त्यति बाबुलाई त्यति नै सहयोग भनेर आएको छैन होइन।
सहयोग भनेर आएकै छैन सचिनलाई?
सचिनलाई सहयोग भनेर आएको भन्ने सचिनलाई धेरैले भन्नुहुन्छ मिडियामा, वास्तविकता के हो भन्ने कुरा हामीलाई थाहा हुन्छ नि त, परेको मान्छेहरूलाई, हामी स्वयंलाई।
Oh my God. अँ अह अह।
अनि सचिनलाई सहयोग भनेर आएको छैन। सचिन भाइरल भयो, दर्शकले चिन्नुभयो, सचिनलाई चिनाउने माध्यम चाहिँ भयो।
उम्, उम्, उम्,
त्यो बेलामा अब अलिकति कस्तो भने लकडाउन पनि थियो होइन। अब लकडाउनले गर्दाखेरि पनि बाबुलाई सहयोग नआएको होला, नआउने त होइन, बाबुलाई धेरैले माया, यस्तो सहयोग अहिले आउने भएपछि त पहिला पनि पक्कै आएको होला नि त सचिन बाबुको प्रतिभा देखेर नि।
उम्, उम्, उहुँ, उम्, उम्, उम्,
त्यो सहयोग भनेर मलाई कतै सङ्घ संस्थाबाट आएको छैन। र सहयोग भन्ने भावना कस्तो छ भने सहयोग इन्द्रेणीबाट भने एकचोटि मलाई 45,000 पठाउनु भएको थियो।
उम्, उम्, उहुँ,
म थिइनँ यहाँ तिहारको समयमा, म अब आफैले कपडा सिलाउने काम, सटिङ सुटिङको काम गर्ने भएको हुनाले अनि रबिना बस्यालको मम्मीसँग तिहारमा दसैँमा पठाउनु भएको थियो कृष्ण दाईले।
ओहो! उहुँ,
एकचोटि फेरि 14,000 आएछ भनेर दिनुभएको थियो होइन, 14,000 भनेर दिनुभएको थियो।
उहुँ,
एकचोटि स्वयं हामी अहिले यो पछिल्लो समयमा बाबुलाई यही सालको यही गएको दसैँमा लिन आउँदाखेरि स्कुलमा अनि हामी स्वयं बुढाबुढी गएका थियौँ, त्यहाँ चाहिँ 22,000 रुपियाँ यहाँ आएको छ सचिनलाई भनेर धेरै पछि इन्द्रेणीमा आउँदाखेरि त्यो नयाँ स्टुडियो बनिसक्दा बल्ल हामी त्यहाँ धेरै पछाडि आएको बेलामा 22,000 दिनुभएको थियो।
उम्, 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 उहुँ।
त्यही हो सहयोग भन्ने। अरू व्यक्तिले त अहिले गर्नु भएको छ अब बिरामी भएर होइन।
त्यो बेला चाहिँ व्यक्ति पर्सनले पनि सहयोग भनेर गरेको थिएन।
सचिनलाई त्यस्तो कसैले सहयोग गर्नु भएन अहिलेसम्मै
ओके। अब जस्तो त्यति बेला म्युजिक भिडियोहरू खेल्दाखेरि चाहिँ के थियो खास, तपाईँहरूलाई पारिश्रमिक दिइँदैन थियो यसको मतलब?
नै। यस्तो हुन्छ अब पारिश्रमिक त अब 10-15 हजार त जसले नै दिन्थ्यो होइन।
उम्,
अब अब शनिबार चाहिँ दुईवटा हुन्थ्यो, त्यही हो हप्तामा दुईवटा, अनि शुक्रबार कोही बेला तिनवटा पनि हुन्थ्यो, शुक्रबार र शनिबार।
दुईटा जति चाहिँ गर्नुहुन्थ्यो। लगभग कति महिना जति चाहिँ तपाईँहरूले त्यसरी सुटिङ पाउनुभयो अथवा म्युजिक भिडियोहरू पाउनुभयो एभरेजमा?
अब एभरेजमा यस्तो हुन्छ, महिनैभरि त पाउने भन्ने कुरो भएन। अब एक महिनाको एउटा, जस्तै हप्ताको एउटा पनि चल्ने बेलामा सुरु सुरुमा बाबुले लगभग एक दर्जनभन्दा गीत बाबुले गीत गाएको छ।
गीत पनि गाएको थियो होइन बाबुले? त्यो गीत गाएको चाहिँ पारिश्रमिक दिँदैन थियो?
अब त्यही त भनिहालेँ नि, कतिपय साथीहरूले दिनु भएको छ बाबुलाई होइन, कतिपय साथीहरूले ल है हजुर यस्तो भयो भन्नुहुन्छ, लकडाउनको बेला पऱ्यो, रेकर्ड अहिले गरिन्छ, अब म्युजिक भिडियो गर्दा पुरै पैसाहरू यस पेमेन्ट गरौँला सर भन्ने कुरा नि हुन्छ। अब नाइ भो भन्न नि भएन, अब किनभने पब्लिकले चिनेको हिसाबले नि हामीले चाहिँ त्यो गर्न मिल्दैन, किनभने कलाकारको सबैको व्यथा यस्तै होला भन्ने म अब नयाँ नयाँ त्यति मलाई थाहा नि नै होइन, अब पढाइको विषयमा नि म अलिकति कमै छु होइन, अब त्यही भएर भन्नुहुन्थ्यो कोही कोही दिन्छौँ भन्नुहुन्थ्यो। अहिले पनि फोन गर्नुभएको छ, बाबु बिरामी रहेछ, हामीले उति बेला म्युजिक भिडियो नि गरियो, हामीले अलि पैसा पनि अब धेरै दिन नसके पनि थोरै थोरै भए नि हामी ल्याएर आउँछौँ नि भन्नुभएको छ। त्यो पनि
अब यहाँ मैले यो किन सोधिरहेको छु भने त्यो बेलामा एकदमै व्यस्त कलाकारको रूपमा चिनिन्थ्यो, उसको बोलीले, उसको लवजले, उसको टोनले गर्दाखेरि पनि धेरै मान्छेले रुचाएर तपाईँले भने जस्तै गीत रेकर्डदेखि लिएर म्युजिक भिडियो सबैमा ताना तानै भयो होइन।
हजुर हो भयो,
तर यहाँ तपाईँलाई एक किसिमको ब्लेम पनि आइरहेको हामीले देखिरहेको थियौँ कि पैसा जति चाहिँ सबै सोरेर लग्यो, उसले जाँड खाएर सक्यो होइन, अनि केटीसँग तपाईँ त दोहोरीतिर जानुहुन्छ अरे, कता कता पैसा पुरै फुर्मास गर्नुहुन्छ अरे भन्ने खालको कुराहरू पनि आयो क्या, तपाईँलाई त्यस्तो आरोप पनि लाग्यो।
हो हजुर हजुर। यस्तो एउटा म बाउ हुँ होइन, आफ्नो बच्चा बच्चीको भविष्य कसले बिगार्न चाहन्छ र बुझाइमा जस्तो बुझ्दा पनि हुन्छ होइन। अब चाहिँ मिडिया साथीहरू कस्तो हुन्छ नि, उही मिडियाले माथि उही मिडियाले तल भन्ने जस्तो, अब मिडिया साथीहरूले त सपोर्ट त धेरै गर्नुभएको छ, हजुर नि मिडिया नै हो होइन र। अब त्यस्तै जस्तो मलाई धेरै अब त्यो भन्ने त आरोपका कुराहरू होइन, आफ्नो घराइसी कुराहरूमा ल्याएर जोडेर गराउँदाखेरि त्यो अलिकति त्यस्तो भएको हो। अब गएका कुराहरूलाई मैले अगाडि लिन भन्दा पनि आएका कुराहरूलाई कसरी चाहिँ पार गर्ने भन्ने कुरो होइन।
नै मैले भन्न खोजेको जस्ट क्लियर त हुनु पऱ्यो, किनभने तपाईँको छोरा एकदमै भाइरल, तपाईँ पनि साथसाथमा एकदमै भाइरल होइन, तपाईँहरूको सबै कुरा राम्रो भइरहेको देख्दा हामीलाई चाहिँ गर्व लाग्थ्यो क्या, एटलिस्ट जेरो लेभलबाट माथि उठ्दैछ तपाईँको ड्रेसअप होइन, उसको लाइफ स्टाइलहरू बिस्तारै चेन्ज भएको सोसल साइडमा हामीले देखिरहेको थियौँ, त्यो देख्दा हामीलाई चाहिँ एकदमै खुसी लाग्थ्यो।
हो हजुर हजुर
इभन मैले तपाईँसँग इन्टरभ्यू नलिए पनि हामीले त हेरिरहेको हुन्छौँ नि त होइन।
हजुर।
तर त्यस्तो व्यक्ति त्यो बेलामा व्यस्त भए अनुसारले राम्रै इन्कम भयो भन्ने खालको मार्केटमा नि आइरहेको, तर पछिल्लो समय हस्पिटलमा ल्याउँदाखेरि चाहिँ पैसा नै छैन जस्तो उहाँले पनि आफैले पनि भनिहाल्नुभयो, औषधि किन्ने पैसा छैन भन्दाखेरि त तपाईँ हुनुहुन्थ्यो साथमा भनिसकेपछि त्यो पैसा जति सबै तपाईँले लिएर चाहिँ फुर्मास गरेर सकेको भन्ने खालको कुरा आइरहेको छ नि त। यसले त छोरालाई माग्ने भाँडो बनायो भन्ने टाइपको आरोप आइराख्दा त यसको विषयमा त तपाईँले क्लियर गर्नुपर्छ नि त होइन?
क्लियर कस्तो भने अब भाँडो म हुँ, भाँडो मलाई सफा गर्ने चाहिँ अरू हुनुभयो। जस्तै अब म त कमाइ खाने भाँडो मैले छोरालाई बनाएको भए त अहिले छोरालाई जति म्युजिक भिडियो गरेको थियो त्यति पुरै इन्कम सबैले दिएको भए काठमाडौँमा मैले राम्रोसँग एउटा कोठा भाडा तिरेर भए नि बसेर राम्रोसँग छोराको गाइडिङ गरेर म गाउँ नफर्केर म आफ्नो हातमा सिप पनि थियो, लगायत लगानी गरेर नि बस्थ्यो होला होइन।
भने मतलब
त्यो भन्दा जतामुख नि भन्नुहुन्छ साथीहरूले, त्यो भन्न मिल्दैन, किनभने आफ्नो घराइसी पारिवारिक पैसा भन्ने कुरो आज हुन्छ भोलि हुँदैन है। कति बेला म आफै नि काम गरेर कमाएर पारिश्रमिकहरू त म त आफै नि काम गरेर लिने गर्छु नि, तर त्यो छोराको कमाइ खाएर यस्तो गर उस्तो गर त्यो त वाइगत
ओहो। तपाईँ पुरा पैसा उडाउनुहुन्थ्यो अरे त बाहिर क्लबतिर गएर, दोहोरी साँझतिर गएर हो?
होइन। त्यस्तो यो त यो वाइगत कुरा, यो हावादारी कुरा गर्न मिल्दैन, किनभने मान्छेले गिराउन पायौँ भनेर उसलाई चाहिँ हिलामा लछार पछार पार्न पाइँदैन, किनभने कसैले नि कसैको इज्जतमाथि दाग लाउने काम गर्न नि पाइँदैन र त्यस्तो नचाहिने आरोपहरू गर्न मिल्दैन।
ओके, अब त्यो बिचमा ठ्याक्क बिचमा तपाईँसँग सचिन थियो, पछाडि फेरि सचिन एक्कासी हरायो र तपाईँहरू दुईजना बिचमा पनि अलिकति तानातान मनमुटाव भएको जस्तो हामीले देख्यौँ होइन।
हजुर
जस्तो छोरा फेरि पछि उहाँले जिम्मा लिनुपर्ने अवस्था भयो, उहाँको पनि एउटा दुखेसो, अब पहिला कमाउने बेलामा चाहिँ छोरा बाउसँग थियो, अहिले सबै सकेपछि चाहिँ मसँग आयो भन्ने खालको जस्तो हामीले भर्सनहरू पनि सुन्यौँ होइन।
हजुर हजुर।
के थियो त्यो चाहिँ तपाईँहरू बिचमा चाहिँ के थियो, अहिले चाहिँ कसरी मिलिराख्नु भएको छ?
अब यस्तो घराइसी कुरा हो, के थियो भन्ने अनि अब घराइसी कुरामा हाम्रो चाहिँ कस्तो हुन्छ भने अब यो पुरै विवरणहरू त अब सबै जनताले थाहा पाइसक्नु भएको छ होइन। अब भन्दा पनि तपाईँले प्रश्न गर्दा कसरी सचिनलाई दिने, सचिनको हाम्रो चाहिँ घराइसी कुरा हो। जस्तै हामीले व्यवहारिक टाइपले हेर्दा नि ल अब बाहिर मिडियामा सचिनको बाउले कमाइ खायो, कमाइ आउनुसम्म अहिले चाहिँ छोडिदिएर अनि आफ्नो बाटोमा लाग्यो भन्ने कमाइ भएको भए म त्यसरी चाहिँ मेरो एउटा फेसबुकमा मैले चाहिँ स्ट्याटस लेखेर टिचिङ हस्पिटलमा मेरो बाबु छ, म अर्काको भारतमा छु, अर्का देशमा आएको छु, म आफै फेरि म मेरो बिमारले गएको हो होइन, म पनि उपचारको लागि गएको थिएँ।
ए ओके, के बिराम हुनुहुन्छ रहेछ?
म इन्डियामा बस्ने होइन रेगुलर, म चाहिँ गएको त्यही 24-25 दिन भएको थियो, म उपचारको लागि गएको थिएँ खासमा होइन। मलाई चाहिँ त्यसरी गर्दाखेरि मान्छेहरूले धेरैले भन्ने कुरा न्युजहरू, फ्याक न्युजहरू धेरैले बनाइदिनुहुन्छ, नबनाइदिनु होला भन्छु मैले त के भनौँ होइन। यति बेला समयमा बाबुलाई चाहिँ कसरी बचाउने हो भन्नेपट्टि म छु होइन। अब सम्पूर्ण साथीहरूलाई मैले यो भन्न चाहन्छु।
हो, तपाईँसँग केही छ? मतलब अब बिचमा उहाँहरूसँगै भइराख्दाखेरि आमा चाहिँ देखिएन, आमा खोइ भनेर खोज्दा खोज्दै पछाडि एकैचोटि बच्चालाई चाहिँ तपाईँले रेस्पोन्सिबिलिटी लिनुपर्ने अथवा आमासँगै बस्ने भयो भन्ने खालकोसम्म हामीले न्युजहरू हल्का देखेको थियौँ होइन। हामीले सोसल साइट हेरिराख्दाखेरि चाहिँ के थियो त्यति बेला चाहिँ, लाइक तपाईँलाई उहाँप्रति केही चित्त दुखाइ अथवा त्यस्तो केही छ उहाँप्रति चाहिँ, स्पेसल तपाईँको श्रीमानप्रति?
अब यस्तो भयो, पहिला बाबु अब बाबु नानी नै बाबासँगै थिए, अनि त्यस पछाडि मसँग थिएनन्।
हजुर।
पछि बाबुलाई अब स्कुलबाट लगेपछि बाबु बिरामी भएको थिए यहाँ बाबासँगै हुँदाखेरि पनि पहिला। अनि पछाडि बाबु अब बिरामी भएर स्कुल पढाउने नपढाउने भएपछि बिरामी भएपछि, अनि बिरामी भएपछि अलि बिसेक भएपछि बाबु फेरि हिँड्न थाले। हिँड्न थाल्दाखेरि माग्दै खाँदै हिँड्यो सचिनले भन्ने न्युजहरू धेरै आए।
हो, बिचमा एउटा भिडियो भाइरल पनि भएको थियो होइन बिचरा?
हजुर
बनाइदिए त्यो त्यही साथीहरूले त्यसलाई भन्छ कमाइ खाने भाँडो बनाउने भनेर त्यसलाई भन्छ।
हजुर।
हेर्नुहोस्, हामीले बनाएको होइन कि हामीलाई कमाइ खाने भाँडो त्यसलाई भन्छ।
अनि किन त्यसरी बाटोमा छोडिदिनु भएको त बच्चालाई?
यस्तो हो नि त, बच्चा हो, अब अहिले यहाँ म उम्मिया छु, यहाँबाट त्यहाँ त बच्चा गइहाल्छ नि त, झुक्काएर भिडियो गरिदिने माग्दैन कहिल्यै, सचिन माग्दैन कहिले पनि।
त्यो ऊ जहाँ पनि ऊ माग्दै हिँड्छ त त्यसो भए सचिन? ऊ त्यति बेला भिडियोमा त ऊ माग्दै माग्दै हिँडेको देखेको थियो नि त।
नै नै त्यो सचिनलाई सिकाएर अनि बनाएको कुराहरू हो। उहीँ मेरो घरकै मेरो पसलकै नजिकमा होइन होइन पुगेको होइन, सचिनलाई माग्न चाहिँ सिकाएर भिडियो बनाएर हालिदिने, त्यस्तोसम्म मलाई दुर्व्यवहार गर्नुभएको साथीहरू।
ए ओके, भनेपछि त्यो स्क्रिप्टेड थियो, सचिन आफै माग्ने अवस्थामा पुगेको होइन? ओहो, कसले गरेको त्यो काम चाहिँ कसले गरे?
मैले त्यो होइन, मैले त्यो उहीँ हाम्रै उतै अर्घाखाँचीतिरको हुनुहुँदो रहेछ होइन, गुल्मी साइडको अर्घाखाँची साइडको, उहाँलाई चाहिँ फोन गरेर म आफैले तपाईँले यस्तो गर्ने भनेपछि त्यो भिडियो हटाउनुहोस्, यस्तो गर्न मिल्दैन टिकटकबाट भनेपछि उहाँको आइडीमा टिकटकबाट हटाइयो भिडियो भन्नुभयो। अब त्यही क्लिप भेटाइहाल्नुभयो त्यो मिडिया साथीहरूले नि, त्यो क्लिप ल्याउँदाखेरि सबैले त्यसरी देखिएको सचिनलाई माग्न पर्ने अवस्था।
हो, सबैजनाले।
त्यो बेलामा सचिनले औषधि खाँदै थियो, निमिन्या भएर, पोहोरको कुरा त हो, यही महिनाको पोहोरको कुरा हो, यही जाडो महिनामा निमिन्या भएको थियो, उसले औषधि खाँदै थियो एकदम राम्रैसँग बच्चा एकदम।
ओके, हो, भनेपछि बच्चालाई राम्रैसँग राख्नु भएको थियो तपाईँले?
मैले यहीँ काठमाडौँमा बच्चा बिरामी भएर पोहोर सालमा चाहिँ मैले अब पोहोर साल लकडाउनै थियो, अझ लकडाउनकै बेलामा पोहोर साल लास्ट लकडाउनमा त्यतिखेरै मैले चाहिँ निमिन्या भएर उपचार गरेर लगेर गएको थिएँ, औषधि खाँदै थियो, निमिन्या ठिक भयो। अरू भन्नुहुन्थ्यो डाक्टरले एमआरआईहरू गर्नुपर्छ है, होल बडी चेक गर्नुपर्छ बाबुलाई भन्नुहुन्थ्यो। मसँग पैसा भएन, अब बाबुलाई निमिन्याको औषधि गर्दा गर्दा पैसा नि भइयो, म बसेर बाबुलाई हेर्ने, मैले नि खाने, बाबुलाई नि खुवाउने गर्दा म 4 महिना बसेको काठमाडौँमा पोहोर साल बाबुलाई। अनि त्यसपछि म गाउँमा गएको, त्यहाँबाट बाबुलाई लगेर अनि म त्यो दोकानमा काम गर्दै गर्दा एउटा बाबुलाई बाहिर त्यो माया गरे जस्तो गरेर लगेर पैसा माग्न सिकाएर अरूले भिडियो चाहिँ बनाएको भिडियो, खास मागेर हिँडेको होइन, त्यो अवस्था थिएन।
त्यो अवस्था थिएन। ओके, तपाईँले यो क्लियर गरिदिनु भयो है।
हजुर,
अब तपाईँसँग जोडिन चाहन्छु फेरि, त्यो भिडियो देखिसके तपाईँ कसरी त्यहाँ कनेक्ट हुनुभयो, बच्चा तपाईँले लगेर जानुभयो भन्नुहोस् त?
अनि त्यस्तो भिडियो देखे पछाडि अब सबैले भन्न थाल्नुभयो, बाबुले नि यसरी मागेर खाने गराएर हिँड्न थाल्नुभयो, अब तपाईँले नै राख्नुपर्छ बाबु नानीहरू, तपाईँ कहाँ हुनुहुन्छ भनेर मलाई फोन कन्ट्याक्ट आइरह। फोन आउँदाखेरि हुन्छ म पोखरा छु, अब म नि आमा हो, मैले जन्म दिएको हो, अब त्यस्तै बाध्यता परेर छोडेर हिँड्नु परेको हो। अनि हुन्छ मैले नै राख्छु त नि, अब दिनुहुन्छ भने भनेर मैले कुरा गरेको थिएँ। अनि हाम्रो कुरा भयो, भए पछाडि हुन्छ म पनि काममा हिँड्नुपर्छ, अब बाबु नानीहरूलाई हेरेर बस्न भ्याउँदिनँ, हुन्छ तिमीले नै राख त नि, तिमीले नै राखे पछाडि भइहाल्छ नि भनेर लिएर दिनुभएको थियो। अनि त्यस पछाडि हजुर हजुर हजुर।
ए उहाँले दिनुभएको होइन, जो सल्लाहमा भएको त्यो सबै कुराहरू होइन? ओके, त्यो भएपछि तपाईँले राख्नुभयो। अहिले पनि बच्चा तपाईँसँगै थियो?
हजुर, मसँग सँगै साथमा त छैनन् बाबु, होस्टेल थिए, छनलाई मैले नै लिएर राखेको स्कुलमा।
ए ओके। एकपल्ट पहिला नै एकपल्ट स्कुलमा राखेको पनि तपाईँले तानेर बच्चालाई चाहिँ लानुभयो भन्ने त्यो भिडियोहरू पनि पुरै भाइरल भएको थियो नि सर,
त्यो पुरै फ्याँक न्युज हो। कस्तो भयो भने त्यही जो भिडियो मागेको भिडियो बाहिर आयो, सचिनको सामाजिक सञ्जालमा मागेको टिकटकको एउटा क्लिप आयो, त्यो भिडियोले गर्दा मलाई एकदम हानि पुऱ्याएको छ। किनभने अब बाउले लगेर यसरी चाहिँ डुबायो भन्ने आयो नि, मगन्ते बनायो भन्ने। स्कुलमा चाहिँ कस्तो छ भने स्कुलका सरहरूले चाहिँ बाबु ठिक भयो, मैले सचिनलाई ल्याएर आउँछु भनेको 3 दिनको दिन हामीले यहाँ पढाउन सक्दैनौँ भनेर डाइरेक्ट भन्नुभएको हो सरहरूले है। त्यो चाहिँ यो होइन, मैले भर्खरै सरहरूलाई कुरा गर्न नि सक्छु कि बसेर होइन, तपाईँहरूले यस्तो भन्नुभएको हो भन्न सक्छु कि। मलाई चाहिँ पहिला अब सचिनलाई चाहिँ मैले आउने भेट्ने जाने गर्दाखेरि उहाँहरूले त्यस्ता आरोप लाउनु भयो कि तेजेन्द्र परियारले चाहिँ रक्सी खाएर आउने, स्कुलमा धम्क्याउने, यस्तासम्म कारवाही त्यस्ता कुराहरू गरिदिनु भयो। तर मलाई त्यो गरेको किन भनेपछि हेपेर अनि अलि दबाएर यसलाई जे भन्दा पनि हुन्छ, जसले जे भने नि यसले केही भन्ने रहन्छ भन्ने टाइपको हिसाबले भन्नुभयो हो। मैले त छोरा आफ्नो छोराले पढ्ने मन्दिरमा गएर कसैले थर्काउँछ? म ल देख्नु भयो भने अगाडि होइन, म जस्तो बाउले एउटा छोराले शिक्षा लिने ठाउँमा अनि मैले दिने ठाउँमा अरूले दिइरहेछ, अनि त्यसमा दिएको चिजमा पनि मैले त्यस्तो गर्छु त आफ्नो छोरालाई, अनि त्यस्ता आरोपहरू गर्नुभयो कि स्कुलमा ल्याउँछु भनेको कुराले गर्दाखेरि कनेक्ट अब कसरी कुरा गर्नुभयो, कसरी मिलाउनु भयो मलाई थाहा भएन। सचिनको लागि स्कलरसिप के भन्नुभयो ठाउँ छैन, अब मैले पढेको छैन, यो कुराहरू बुझिनँ। सचिनलाई छैन भन्दा अब पढ्दै गरेको विद्यार्थी सचिनलाई कस्तो भयो भनेर एक हप्ता अगाडि फोन गरेर अनि त्यहाँबाट फेरि ठिक भयो अब सचिनलाई ल्याउँछु भनेर फाइनल गर्ने बेलामा त सचिनलाई स्कुलमा ठाउँै छैन भन्ने त त्यो कारण किन हो, कसरी भन्ने, त्यो पनि मैले आफै बुझ्दा नि म के अचम्म परेको छु कि त्यसमा के कारणले भनियो होला सचिनलाई यस्तो स्कुलमा पढ्ने ठाउँै छैन भन्ने त एउटा विद्यार्थीलाई त स्कुलले त भन्ने होइन नि त। तर त्यो भनेको कारणले गर्दा ठिक छ त नि, मैले छोरालाई जति सक्छु मैले यहीँ पढाउँछु भन्ने म आफ्नो शान्त दिमागले बसिरहेको थिएँ। सामाजिक सञ्जालमा भिडियो छरिँदाखेरि अनि एउटा आमा हो होइन, आमाको मनले भन्यो, मिडियाले गएर फेरि ल तपाईँको छोरा त माग्दै हिँडेको छ, के भन्नुहुन्छ, तेजेन्द्रले ल यस्तो गर भनेर सोधिएपछि त उसले भन्ने भयो म भाँडा माझेर भए नि बाबुलाई छोरालाई पाल्छु, मलाई मैले पाल्छु भनिसकेपछि फेरि मैले उनलाई आफै भित्री आपसीमा फोन गरेर ल जे हुनुभयो होइन, तिमी अर्कासित गए नि जाऊ, बाहिरै बसे नि बस, अलग्गै बसे नि बस, छोराको रेखदेख मेरो पनि हुनेछ र तिम्रो नि हुनपर्छ, अनि तिमी आमा भएको नाताले के गर्न सक्छौ, कसरी सक्छौ, ल गर भन्दाखेरि हुन्छ मैले हेर्छु भनेपछि हाम्रो सल्लाह मिलेर मैले यिनलाई दिएको हो।
पाल्छु भनेर भन्नुभएको थियो उहाँले।
अब यिनले पनि पछि अर्को बोर्डिङमै पढाउने, काठमाडौँमै पढाउने भनेर यिनले पेल्न थालेपछि अनि म हाम्रो त्यो कुरा नि भइरहेको थियो। अनि हुन्छ त नि ल जाऊ तिमीले सकेसम्म गर न, मैले काठमाडौँबाट मलाई आरोप आयो होइन, मलाई दुनियाँको भयो होइन, मैले छोराको गर्दा म जस्तो बाउ उस्तै परेँ, म जस्तो मेरो ठाउँमा अरू हुन्थ्यो नि ज्यान पनि हाल्थेँ के मान्छेले तिनी कुराहरू बुझ्दाखेरि वास्तविकता के हो भन्ने नबुझेपछि त्यसरी बोलिदिँदाखेरि प्रेसर हुन्छ। त्यो भएर मैले हुन्छ जाऊ पढाऊ बाबुलाई, त्यस्तो छ भने गर नि त, अझै पनि त्यस्तो बाबुलाई अवसर छ भने भनेर मैले आफैले पठाएको स्वयं अनि काठमाडौँमा। त्यो भएर चाहिँ बुझ्नेले कसरी बुझ्नुहुन्छ होइन, अब एउटा आरोप आउने आरोप लाउने आवश्यक स्कुलले मलाई छैन, किनभने मैले त बाबुलाई चाहिँ बरु स्कुलले त भन्न पर्ने हो नि त।
त्यो चाहिँ तपाईँलाई कसले त्यसरी हेपेको त? तपाईँले हेपेको भन्नुभयो, स्कुलले हेपेको कि मिडियाले त्यस्तो गरे?
मैले महसुस त्यो स्कुलको प्रिन्सिपलले हेप्नु भएन, नेत्र अर्याल सरले चाहिँ त्यस्तो आरोप लाउनु भयो क्या।
प्रिन्सिपलले त्यस्तो गरे?
नेत्र अर्याल सरले त्यो आरोप लगाएको हुनाले मैले चाहिँ यो विषयमा म बोल्दै बोल्दिनँ भनेको थिएँ, तपाईँले सोधिहाल्नुभयो, क्लियर नै गरिदिन पर्यो होइन।
हो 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 हो।
त्यो भएर अनि चाहिँ मलाई समस्या भएको हुनाले उहाँले चाहिँ त्यस्तो गर्दाखेरि मैले ठिक छ तपाईँले नगर्ने भए केही छैन भने मैले इन्द्रेणीले लगेर हालेको हो खासमा त्यहाँ हिमाली बोर्डिङमा। मैले ठिक छ मैले आफू जति सक्छु म आफै पढाउँछु गर्छु भनेर बसेको थिएँ। अब यिनी मिडियामा आएपछि मैले फेरि छोरालाई जसरी नै आमालाई दिन बाध्य भएँ। अब मैले अब नदिने त हो, मेरो एउटा बाउको कर्तव्यले मैले दिँदै दिन्न भन्ने नि पाउँथेँ नि, तर दिन पर्यो।
हो।
अब आमाले गर्दा बाउ आमाको गर्दा कुरा नमिल्दा छोराछोरीको बच्चा बच्चीको भविष्य बिग्रन्छ अनि मानसिक तनाव आउला, बच्चाले के सोच्लान् भोलि बिहान हामीलाई देख्दाखेरि भन्ने भएर मैले दिएको, अरू केही होइन त्यसमा।
बच्चाको भविष्य बिग्रिनु भएन। तपाईँको हालसालैको भिडियोहरू पनि मैले एउटा सानो सानो क्लिपहरू पाइराखेको थिएँ होइन, हामी चाहिँ मिडियाकर्मी भएको भएर मान्छेले हामीलाई सेयर गरिरहेको हुन्छ क्या।
हजुर हजुर
त्यो हिसाबले गर्दाखेरि चाहिँ जस्तो तपाईँले अलिकति मिडियाहरूसँग पनि दुखेको छ, पैसा धेरै आइरहेको हुन्छ तर हाम्रो हातमा परेको छैन भन्ने खालको भर्सनहरू पनि हामीले सुनिरहेको थियौँ।
हुन्छ हुन्छ,
के हो त्यो चाहिँ खास?
होइन होइन, त्यस्तो त यो नचाहिने कुरो गर्न भएन। अब मिडियाकर्मी साथीहरूलाई नै मैले भनेको हो, सम्पूर्णलाई मैले चाहिँ आफै रिक्वेस्ट गरेर मेरो बाबु त्यहाँ छ, म भारतमा छु, म यहाँ नेपालमा नभएको हुनाले गएर तपाईँहरूले उद्धार गरिदिन पर्यो। हिजो बिहान तपाईँहरूले नै माथि ल्याउनु भएको हो बाबुलाई, हामीलाई एउटा पब्लिकले चिनिसक्यो मान्छे, तपाईँहरूले चिनाउनु भएको, गएर हेर्नुहोस् भनेको हो। त्यस्तो त त्यो फ्याक न्युजहरू नहेरिदिनु होला, किनभने फ्याक न्युज हो यो।
ए ओके।
जसले पनि मलाई चाहिँ गिराउन त्यही त हो नि, गिराउने भनेकै त्यही कुरा हो कि जसले पनि चाहिँ फ्याक न्युज एउटा टुक्रा लाने, अर्को जोडिदिने, अर्को लाने, पुराना न्युजहरू, पुराना म बोलेको हाउहाउका कुराहरू अहिले ल्याएर कतिपय मिडिया साथीहरूले अहिले ल्याएर जोडिदिएर क्लिपहरू अनि मलाई बिगार्न, अहिले पनि मेरो बाबुलाई र मलाई बिगार्नलाई अझै पनि त्यस्तो गर्नुहुन्छ कतिपय मिडिया साथीहरूले।
ओके।
त्यो चाहिँ नगरिदिनु होला भन्छु, किनभने मलाई त्यस्तो परिआएको भइरहेछ।
ओके।
तिनी कुराहरू नल्याइदिनुहोस्, हाम्रो उस भइसकेको छ त्यो हाम्रो आफ्नो एक नै होइन होइन, त्यो हुँदै होइन।
के हो खास त्यो तपाईँले खाएर त बिलै नतिरेको भन्ने कुरा थियो नि।
यो चाहिँ नचाहिने कुरो गराएको छन् उनीहरू साथीहरू। फेरि तिनीहरू जो मिडियाले गराएको छन् नि त्योहरू उहाँहरू यहाँ हाम्रो अगाडि नै पर्नु भएको छैन, यहाँ आउनु भएकै छैन।
ए ओके।
हाम्रो टिमसित यो जति पनि सहयोग सपोर्टहरू गर्ने टिम हुनुहुन्छ त्यो टिमसित उहाँहरू हुनुहुन्न। हामीलाई मलाई बिगार्नको लागि मात्रै, अरू केही होइन कि मैले बुझेको कुराले
अहिले तपाईँहरूको पारिवारिक सम्बन्ध जस्तो श्रीमान श्रीमतीको चाहिँ मतलब बच्चाकै लागि मात्रै तपाईँहरू एकजुट हुनुहुन्छ कि अथवा भित्री रूपमै तपाईँहरू सँगै हुनुहुन्छ, कस्तो छ?
यो विषय त होइन, भित्री रूपमै हामी एकदम एकदम ठिक छौँ।
ए एकदमै हुनुहुन्छ है।
हजुर
ल केही छ तपाईँलाई उहाँप्रति अझै पनि चित्त दुखाइ अथवा यस्तो भइदिएदेखि हुन्थ्यो, उहाँले यस्तो गर्नुभयो भन्ने टाइपको केही छ दिदी?
अब भन्नु नै के छ र बाबु, अब मलाई हेर्नुभन्दा नि बाबु नानीको लागि गर्दाखेरि हेर्नु पर्यो भन्न चाहन्छु मैले।
ओके, अब म हामीसँग सहयोग आएको छ त्यो अलिकति नेम लिस्ट पनि भन्छु, मलाई त्यो कपी त्यो दिनु त, मोबाइल दिनु त। ओके, अहिले बेल्जियम ओस्टेट सिटीबाट चाहिँ दिदीबहिनी समूहहरूबाट चाहिँ तपाईँलाई सहयोग आएको छ होइन। म नेम लिस्टसहित सबै यो क्याससहितै पहिला भनिदिन्छु। कल्पना पहाडी हुनुहुन्छ, उहाँले 50 दिनुभएको छ। उमा नेउपाने 20, गीता पाठहरू 30, मधु थापा 25, जुना पुन 30, गंगा बतास 20, गीता कार्की 20, रेखा पाठक रु 20, रमी थापा 20, सुनिता गुरुङ 20, पुष्पा घिमिरे 20, सरिता केसी 20, सलमा केसी घिमिरे 20, अदिति वाग्ले 20, मिना गुरुङ 20, मन्जु गेवाली 20, शोभा गुरुङ 20, निलु थापा 15, चन्द्रमिना गुरुङ 15, भगवती श्रेष्ठ 15, रूपा साक्य 20, सङ्गीता डाँगी 15, नरा सुब्बा 20, मन्जु कर्मचार्य 10 गरेर चाहिँ यो टोटल नेपाली चाहिँ 73,460, 400 है, 73,000 यहाँ लेखेरै पठाएर छ, 73,440 आएको हो रकम होइन। तर यहाँ मैले चाहिँ अब त्यो चेन्ज तपाईँहरूलाई के गरिराख्नु भनेर यहाँ 73,500 मैले यो ल्याइदिएको छु है त क्यास। यो क्यास गर्नुहोस्, काउन्ट गर्नुहोस् त, गर्नुहोस् पैसा। यो टोटल आएको क्यास चाहिँ 73,440 हो, टोटल 73,500 मैले ल्याइदिएको छु। ठिक छ, 73,500, 73,500 रुपियाँ छ है।
75 कति 73,500 रुपियाँ।
अब सम्पूर्ण सहयोगीहरूलाई के भन्न चाहनुहुन्छ तपाईँ?
हजुर, यो सहयोग गरेर हाम्रो बाबुलाई धेरै दर्शकहरूले माया गरेर सहयोग सपोर्ट गरेर जति पनि नेपाल देश विदेशहरूमाबाट मेरो बाबुलाई थोरै भए पनि धेरै भए पनि बाबुलाई बचाऊँ भनेर सहयोग गर्नुभएको छ, उहाँहरूलाई पनि हृदयबाटै धन्यवाद भन्न चाहन्छु। र यो सहयोग गर्ने दाजुभाइ दिदीबहिनीहरू जति पनि ले सम्झेर पठाउनु भएको छ बाबुको लागि, उहाँहरूलाई पनि सचिनको लागि पठाउनु भएको छ, उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
ओके, हजुर के भन्नुहुन्छ भन्नुहोस् त?
यो कुरामा सम्पूर्णमा मेरो त एकदम दसौँली बिन्ती छ। अब जति जे कमजोरीहरू पहिला मेरा देखाइएका थिए तिनी अब कतिपय फ्याँक होलान्, कतिपय रियल पनि होलान्। कुनै कुरामा मैले दुःख नमानिकन मेरो बाबुलाई यस्तो छ है भनेर मैले दसौँले बिन्ती छ, मेरो बाबु बचाइदिनुहोस् भनेर तेजेन्द्र परियार मेरो फेसबुक आइडीबाट मैले रिक्वेस्ट गरेको थिएँ। त्यस्तै गरेर 10, 15, 20 जति पनि हुन्छ उहाँको चाहिँ युरो डलर होइन हुन्छ होइन, जो सबैले चाहिँ गरेर उठाइदिनु भएको छ। मेरो बाबुको ठुलो अपरेसन हुँदैछ, टाउकाको एकदम ठुलो अपरेसन, गम्भीर हुन्छ यो चाहिँ अपरेसन। पैसा कति लाग्छ थाहा छैन, सहयोग गर्नुभएको छ सम्पूर्णजनाले आफ्नो दुःख गरेर पसिना बगाएर जसरी चाहिँ सचिन बाबुलाई बचाउनु पर्छ भनेर सहयोग गर्नुभएको छ। त्यो बाबुलाई चाहिँ हजुरहरूलाई धेरै धेरै धन्यवाद छ सहयोग गर्ने जति पनि हुनुहुन्छ। र अझै पनि बाबुलाई कति कमी हुन्छ हामीलाई त थाहा छैन, डक्टरहरूले अब यति उति लाग्छ भन्नुभएको छैन। अपरेसन चाहिँ हाम्रो आइतबार हुनसक्छ भन्ने चाहिँ आज थोरै सल्लाह मात्रै दिनुभएको थियो डक्टरहरूले। अब त्यो फिक्स छैन कहिले हुने हो दिन। अनि हामी निरन्तर अपडेट पनि भइराखेका छौँ र अपडेट हुने नै छौँ। अनि यो सहयोग गर्नु हुने सम्पूर्णलाई मेरो हृदयदेखि सम्मान र अनि धन्यवाद बधाई दिन चाहन्छु। मैले अझै पनि सहयोगहरू जुटेसम्म फेरि पनि यही मिडिया मार्फतहरूबाट सहयोग गरिदिनु होला भन्न चाहन्छु, बाबुलाई बचाइदिनु होला भन्न चाहन्छु।
ओके ओके, यो पैसा चाहिँ अहिले तपाईँले नै सबै राखिराख्नु भएको छ होइन?
त्यही हो।
होइन, के अरे मसँग मलाई अब अरू दिदीबहिनी दाजुभाइहरू जसले पनि सहयोग गर्नुभएको छ उहाँहरूले मिडिया भाइहरू दिदीबहिनीले मलाई दिनुहुन्छ, मेरो हातमा दिनुहुन्छ।
अहिलेको सिचुएसनमा कस्तो छ?
अनि हाम्रो एउटा बहिनी हुनुहुन्छ, हाम्रो नेपाल अपडेटको अब मोहन भाइकोहरूको टिमको बहिनी हुनुहुन्छ, उहाँ बहिनीलाई हामीले यो राख्न दिन्छौँ। अब जति चाहिन्छ बाबुलाई औषधि गर्न यताउता गर्न उहाँ बहिनीबाटै लिन्छौँ।
त्यो चाहिँ मतलब खातामा राख्नुहुन्छ कि झोलामै राख्नुहुन्छ?
नै हाम्रो यस्तो छ, खातामै हुन्छ।
खातामा त अब हाम्रो अपरेसन
अहिले चाहिँ खाता चाहिँ कस्तो छ भने अहिले चाहिँ हामीले क्यास त अब हामीलाई जति चाहिन्छ त्यति चाहिँ उहाँहरूले दिनुहुन्छ, उहाँहरूले नै आफै हामीलाई हिसाब बताउनुहुन्छ सबै होइन।
कसको खातामा राखिराख्नु भएको छ?
हामीले पनि अब हिसाबहरू हेरिरहेको छौँ अनि कति लाग्छ औषधि ल्याउनलाई दिन्छौँ, दिनुहुन्छ, ल्याउनुहोस् अनि अरू चाहिँ राखिदिनुहोस् तपाईँहरूले, पछि सचिनको नाममा खाता खोलेरै सचिनको खातामा राखौँला पैसा भन्ने कुरो छ।
हो हो।
अनि अपरेसन गरिसके पछाडि कति बच्छ कति लाग्छ त्यो चाहिँ सचिनको खातामा हामीले पैसा राख्ने चाहिँ निर्णय गरिसकेका छौँ।
अहिले चाहिँ सचिनको खातामा छैन, यो तपाईँहरूको खातामा पनि छैन पैसा।
छैन, हाम्रो खातामा पनि छैन, किनभने हामीले चाहिँ जिम्मेवार उहाँ चाहिँ सचिनलाई सानैदेखि अब भनौँ न एकदम नजिक, हाम्रो चाहिँ धेरै घुलमिल, एकदम घरको नजिकैको मान्छे हो, टाढाको मान्छे नै होइन, सबै कुरा घुलमिल भएको मान्छे भएर अब मोहन बस्नेतहरू एकदम ठुलो विश्वासको मान्छे हुनुहुन्छ, उहाँहरूले नै हो सचिनलाई ल्याएको यहाँसम्म, त्यही भएर उहाँहरूले राख्नुहुन्छ।
छैन।
अनि हामीलाई त त्यति थाहा हुन्न, हामीले लेखपढ गर्न जानिँदैन, त्यो भएर पनि बुझाउनुहुन्छ बसेर हामीलाई, यहाँबाट यति आएछ यहाँबाट यति आएछ भनेर उहाँहरूले टिपेर नोट गरेर राखिदिनु भएको छ। अनि कति उपचार लागेको छ थाहा।
अहिलेसम्म कति आएछ रकम?
अहिलेसम्म म्याक्सिमम् अब यति उति जोडेर हामीले क्लियर जोडेको छैनौँ, टिपेर राखेका छौँ, खर्च मात्रै छुट्याएर औषधिलाई गरेका छौँ। 7 लाख 7.5 लाख भन्ने कुरा हिजोसम्म थियो, अब आज कति हुन्छ के हुन्छ त्यो थाहा छैन।
ए ओके, हुन्छ, हस् हस्, thank you so much, हस्, thank you.
हजुर हस्, धेरै धेरै।